हामी यो मुग्लिङबाट डुम्रेसम्म चाहिँ जान लागिरहेका छौँ र हामी कति 8 महिना अगाडि पनि यो बाटो हिँडेका थियौँ र यो विशेष गरिकन खैरेनीबाट पोखरासम्म चाहिँ बाटो निर्माण चाहिँ भइरहेको छ, अझसम्म पनि कम्प्लिट भएको छैन र हामीले अगाडि पनि बाटोको अवस्थाको बारेमा देखाएको थियो र त्यतिखेर बनेको थिएन। अब अहिले यो डुम्रेसम्म हामी लागिरहेका छौँ र के कस्तो बाटोको अवस्था छ हामीले चाहिँ देखाउन लागिरहेका छौँ। कृपया हाम्रो भिडियो हेरिराख्नुहोला। ओके, आबु खैरेनी चाहिँ आइपुग्यौँ र यहाँबाट अब अगाडि लाग्दैछौँ र यो आबु खैरेनीको केही परबाट नै हो बाटो चाहिँ बनाउन लागि। खैरेनी बजारको लगभग एक सवा एक किलोमिटरबाट चाहिँ बाटो निर्माण भएको छ यो पोखरातर्फको। र यहाँ चाहिँ हामीले अहिले निकै राम्रो चाहिँ बाटो तयारी भइसकेको देखेका छौँ र अहिले चाहिँ पुरा दामी बनेको रहेछ। यो 6 लेनको बाटो चाहिँ यस्तो बनेको छ, ल हेर्नु त। ल यो आबु खैरेनीबाट है पोखरातर्फको अहिले चाहिँ धेरै नै बनिसकेको छ कि भन्ने हामीलाई लागेको छ है। अगाडि अब बढ्दैछौँ र हामीले देखाउँदैछौँ र अब जुन पनि सवारी साधन हामीलाई चलाउन चाहिँ निकै सजिलो र मजा लाग्नेछ यो बाटोमा। अब बाटो हेर्नु त कति राम्रो देखेको र यो साइडमा नाला पनि बनाएको छ र नाला पनि बनिसकेको छ, तर कति ठाउँमा चाहिँ ढक्कन राखिएको रहेनछ। अब बिस्तारै यो काम पनि हुँदैछ। यस समय चाहिँ निकै लाग्यो, अझै पनि पुरा अब पोखरातर्फको साइडमा त अझ बाटो बनेकै छैन र यहाँ चाहिँ जस बनेको चाहिँ देखियो हामीले। र यस्तो शानदार छ बाटो, गजब लाग्यो। यो पुल साइड आउँदाखेरि चाहिँ अलि बाटो चाहिँ नबनेको अवस्था है। भनौँ न खैरेनीबाट 4 किलोमिटर जति यता अलि बाटो चाहिँ बनेको छैन कि भन्ने लागेको छ है। बनेछ, ल बने रहेछ कि यार, यहाँ पुलको आसपासमा मात्र रहेछ अलि नबनेको भनेको। ल यता चाहिँ बनेकै रहेछ। ल ओ कस्तो दामी देखेको यार, आमामा है। ल है अब कता कता हामीलाई अब विदेशको पनि याद आउनु लाग्यो कि, विदेशतिर देखिन्छ नि कति भिडियोमा हामीले। ओहो सर र निकै मजा लाग्दैछ बाटो। ल हेर्नु त, ल यसरी बिचमा चाहिँ सानो डिभाइडर राखिएको छ र जसले गर्दाखेरि झन् बाटोलाई एकदम सुन्दर देखाएको छ। हामीलाई त यो बाटो है यत्तिको बनेछ जस्तो चाहिँ लागेको थिएन, तर राम्रो बनिसकेको रहेछ र कम्प्लिट हुनु त बाँकी नै छ। अब भनौँ न यहाँ बिचमा त्यो पहेँलो बिचमा यो साइड साइडमा पहेँलो लाइनिङहरू दिन नि बाँकी रहेको देखियो र यो बिचको यो डिभाइडरमा यसो फुलहरू लगाउने हो भने झन् राम्रो देखिन्छ र साइडको नाला पुरा ढक्कन लगाएर तयारी भयो भने चाहिँ च्याट्ट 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 बाटो चाहिँ दामी देखिन्छ कि, चिटिक्क परेको देखिन्छ। यस्तो राम्रो छ। अब हामी चाहिँ यो 1700 फाँट चाहिँ आइपुग्न लाग्यौँ र धेरै बनिसकेको रहेछ बाटो। 1700 फाँटको उकालो। ल हेर्नु त यहाँ पनि सबै बनिसकेको रहेछ। ल भनेपछि डुम्रेसम्म नै सबै बाटो बनेको हुनुपर्छ भन्ने हामीलाई लागेको छ। जस आनन्द लाग्यो मोटरसाइकल चलाउनको लागि हामीलाई। र 1700 फाँटतिर चाहिँ हामी उक्लिँदैछौँ। अब यहाँबाट डुम्रे त्यस्तो टाढा छैन। ल यहाँ पनि सबै बनिसकेको रहेछ है। र यहाँ चाहिँ अब यो बिच बिचमा अलिअलि हल्का फुल्का फुलहरू चाहिँ लगाएको देखेका छौँ। 1700 फाँट झरेपछि चाहिँ हामीले यो देब्रेतिर चाहिँ अलिक पिच नै देख्यौँ, बनिसकेको रहेछ। र दायाँतर्फ चाहिँ अब बन्न लागिरहेको छ, भनौँ न पिच बनेको छैन। अब पिचभन्दा अगाडि ग्राभल पनि बिछाएको चाहिँ हामीले देखेका छैनौँ, मसिनो ग्राभलहरू यो चाहिँ बनिरहेको अवस्थामा छ। बाटो चाहिँ गजब लाग्यो। हामी अब एकछिनमा विमल नगर पुग्छौँ र त्यसपछि डुम्रे। यो विमल नगर आउने बेलामा चाहिँ बाटो अलि बिग्रेको रहेछ, बनाएको रहेनछ। यहाँ चाहिँ यो 1700 फाँटसम्म चाहिँ एकदम राम्रो छ। 1700 फाँटबाट ओह्रालो झर्दाखेरि चाहिँ अलि दायाँतर्फको बाटो चाहिँ बनाउँदै गरेको अवस्था देखियो र त्यसपछि फेरि थोरै भाग चाहिँ पिच रहेछ भने अब यो विमल नगर आउने बेलामा चाहिँ यो बाटो चाहिँ भनौँ न वाइड चाहिँ सबै बनाइसक्यो। अब कतिसम्म बनाउनु पर्ने र पिच गर्न चाहिँ बाँकी रहेछ। ल होइन ल फेरि देखियो यार अगाडि पिच, यार के हो यार बाटो नि, कतै पिच कतै के, बोल्दा बोल्दै कहिले के बोल्नु पर्ने कहिले के बोल्नु पर्ने। कताबाट हो जाने?
माथिबाट यहीबाट।
ल यहाँ चाहिँ अब फेरि दुईतर्फी नै बाटो चाहिँ बनिसकेको छ र एउटा बाटो चाहिँ अलि युज भएको हो कि होइन हो, यताबाट जानु मिल्ने कि नमिल्ने हो, मिल्छ जस्तै लाग्छ है। ल मिल्दो रहेछ, मिल्दो रहेछ। ल यहाँ फेरि अब दुईतर्फी नै बाटो पिच भएको रहेछ है। बिच बिचमा चाहिँ अलि बाटो चाहिँ नबनेको अवस्था डुम्रेसम्म।
भाइ होइन, हामी त आइपुग्यो।
छैन जस्तै छ यार, बर्बाद होला नि फेरि। हामी अब विमल नगर आइपुग्न लाग्यौँ र यो विमल नगर आउने बेलामा चाहिँ बाटो पुरानै रहेछ। र यहाँ चाहिँ बाटो त्यस्तो वाइड चाहिँ गरिएको छैन। अब खास कारण यो पहराले गर्दाखेरि नै होला जस्तो लाग्छ। ठुलो पहाड छ साइडमै। विमल नगर बजार आइपुग्यौँ र यही थोरै भाग मात्र रहेछ अब यो वाइड नगरिएको। र यहाँ चाहिँ अब वाइट भएको चाहिँ हामीले देखिसक्यौँ। यहाँ चाहिँ वाइट गरिसकेको रहेछ विमल नगर एरियामा। ल जस विमल नगरको यो घरहरू साइड साइडको पुरानो घरहरू चाहिँ हटाउनु परेन छ क्या। विमल नगर कटेपछि यो डुम्रेतर्फको बाटोमा हिँडिरहेका छौँ र यहाँनिर पनि वान वे चाहिँ बनाएको छ र एकातिर चाहिँ यहाँ बनाएको देखेका छैनौँ, बनाइरहेको छ। ल है, हामीले यो केबल कार माथि जाने ठाउँ चाहिँ देख्यौँ। हामी अब डुम्रे बजार आइपुगिसक्यौँ। डुम्रे बजार आउने बेलामा बाटो चाहिँ बनाएको छैन, बन्ने क्रम भइरहेको छ। यस धेरै नै बाटो चाहिँ बनिसकेको रहेछ यो खैरेनीबाट डुम्रे बजारसम्म करिब 70% जति चाहिँ बनिसकेको जस्तो लाग्यो हामीलाई।
यो असार साउन आउनुभन्दा अगाडिसम्म बनायो भने चाहिँ निकै राम्रो हुन्छ। यो बाटो अलि हिलो हुँदैन। डुम्रे बजार पनि अहिले त फराकिलो देख्दैछ। खास कारण के हो भने अब यो सडक विस्तारले गर्दाखेरि यो अगाडिको घरहरू सबै हटाउनु परेको थियो र धेरै जसोले चाहिँ हटाइसकेको छ र पछाडिपट्टि चाहिँ घर निर्माण गरिएको छ। तसर्थ बाटो चाहिँ एकदम निकै ठुलो देखिएको छ र अब यो बाटो चाहिँ बनाएको छैन यो डुम्रे बजार एरियामा। ल, आजको हाम्रो यो एपिसोड यहीँ नै समाप्त गर्छौँ। हाम्रो काम डुम्रेसम्मको थियो, तसर्थ हामी अब यहीँ नै रोक्छौँ। Okay, thank you so much.